नेपालको प्रधानमन्त्री को भइदियो जस्तो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मेरो लागि चाहिँ 100% रवि लामिछाने के भन्छ हौ, म त भन्नु पनि जान्दिनँ, उहाँ नै होस्।
छाने।
शर्मिला वाइवाले उसको मुख बन्द गरिदियो त अन्त।
को प्रधानमन्त्री नेपालको भइदियो हुन्थ्यो जस्तो लाग्छ तिमीलाई?
हुन त खासमा मै चाहिँ भएको राम्रो हो। अब म अमेरिकामा छु। अब उहाँ भएको अलिक गतिलो मान्छे भनेको रवि नै हो।
रवि लामिछाने चिन्नुहुन्छ नि? प्रधानमन्त्री को भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? रवि लामिछाने नै हो है। ल, चितवनको राजा है ल, रवि लामिछाने, किङ अफ चितवन। बाघे भन्दा जितिसक्यो नि त
ताउलो छोडेर अहिले आएको छ त। रविको विपक्षमा लाग्ने पत्रकारहरू चाहिँ कुनै हो, कुनै हो।
हो त नि।
भेना। रवि लामिछाने चिन्नुहुन्छ?
मजाले।
रवि लामिछाने
किन किन?
किनभने उहाँले चाहिँ युवाको लागि राम्रो गर्नुहुन्छ होइन। विदेश उसले युवाहरूलाई पठाउने कुरा उसले विदेश नजाओस् भन्छ, आफ्नै आफ्नै देशमा दुःख गरोस् होइन भन्छन्। यो चाहिँ मलाई उहाँको वक्तव्य एकदम सही लाग्छ क्या।
जनता चाहनुहुन्छ हो, त्यही हो।
अब मेरो चाहिँ यो भिडियो बनाउनुको, भ्लग बनाउनुको कारण चाहिँ के छ भन्दाखेरि
चाहनुहुन्छ भन्ने पो त अहिले त अनि के अरे लापत्ता भइगयो त अनि। शर्मिला वाइवाले उसको मुख बन्द गरिदियो त अनि।
त्यहाँ भन्नु त फुपू, त्यहाँ भन्नु नि
ऋषि धमलाको
हजुर।
रवि लामिछाने
त नि खाली जनता
यहाँ भिडियो गर्दै हुनुहुन्छ नि।
जान्नु चाहन्छ भन्थ्यो, अहिले त ऊ हराइगयो त अनि। शर्मिला वाइवाले मुख बन्द गरिदियो नि उसको।
ऊ के अरे काँचो बदाम के भन्थ्यौ, काजु काजु खण्ड आयो नि त नि, त्यहाँबाट त सकियो।
काजु
यो मेरो
शर्मिला वाइवाले त दुईजनालाई पो उयो गर्यो। अर्को त्यो क्या उयो ऋषि धमला र अर्को एउटा के पो भन्छ हौ त्यसको, कुनै के होइन अर्को छ हौ, के पो भन्थ्यो त्यो पत्रकार क्या हौ,
ऋषि धमला जयकिशन बस्ने
उसको मामा,
रवि लामिछाने।
अर्को छ हौ, त्यसको नामै मैले बिर्सेँ हौ। मेरो उयसमा चाहिँ म हेरिरहन्छु
ट्रकलाई फसाउने केटी
ए ए ए ए ए मोटे सन्तोष
हो। देउजा, सन्तोष देउजा।
सन्तोष देउजा।
हो त, दुईजनालाई नै पो उयो गरेछ त्यसले त, त्यो शर्मिला वाइवाले त।
देउजा।
हो त, उसको शर्मिलाले वाइवाले चाहिँ उसले चाहिँ मामा भन्थ्यो नि त त्यो सन्तोष देउजा।
यसो बुझ्दाखेरि त न त त्यो केटी नै उस्तो हो कि
तर जति नै जे भए पनि रविको विपक्षमा लाग्ने पत्रकारहरू चाहिँ कुनै हो, कुनै हो।
हो त नि। त्यो सन्तोष देउजा र उयो
बरु अमेरिकाबाट डलर फ्याँकिन्छ कि रविलाई चाहिँ नहोस्।
हामी भुटनिस नेपालीहरूको राय चाहिँ के छ त? हुन त हामीलाई त केही होइन,
हुनु चाहिँ अब हामीलाई आफ्ना चाह होइन, हामी अमेरिकामा छौँ, हामीलाई केही फरक पर्दैन।
रै पनि
तर नेपाल बन्यो भनेदेखि किनकि अब जनता छ, देश
हाम्रो पुर्खौलीहरू पहिले नेपालबाटै गएको हो नि त, राम्रो हो,
नेपाल देश राम्रो हो, मान्छे नराम्रो नि त। सतीले सरापेको देश हो, त्यो मान्छेलाई सरापेको हो नि त। त्यो भएर मान्छे राम्रो भने देश त्यत्तिकै अब राम्रो छ होइन, त्यो हो क्या मेन चाहिँ।
त्यत्तिकै
चितवनको राजा है ल, रवि लामिछाने, किङ अफ चितवन। बाघे भन्दा जितिसक्यो नि त।
ताउलो छोडेर अहिले आएको छ त मान्छे भएको नभए त चितवनमै हो जति
यहाँ चाहिँ हाम्रो एउटा सानो सन्डे पार्टी गइरहेको छ। दोर्जे ब्रदर हुनुहुन्छ। रवि लामिछाने चिन्नुहुन्छ? रवि लामिछाने प्रधानमन्त्री भइदिए हुन्थ्यो जस्तो लाग्छ कि के जस्तो लाग्छ तपाईँको? के छ? रवि लामिछाने होस्।
ठुलो बल्ल भएको
यहाँ हाम्रो एकेए वीर चामलिङ। ए रवि लामिछाने चिन्छस्? रवि लामिछाने चिन्छस् चिन्दैनस्?
जे जस्तो भए पनि रवि भयो भने त अब धेरै राम्रो हुन्छ, देश विकास हुन्छ, युवा केटाहरू त्यो राल सुहाउने त्यो कुरोहरू त त्यो अब के अरे त्यसको नाम के भन्थ्यो, शेरबहादुर देउवा त्यस्ता, अनि त्यो अब लाख मान्छे मार्ने त्यो के अरे प्रचण्ड, त्यस्तोहरू भन्दा चाहिँ अब जस रवि लामिछानेले गर्छ
शेरबहादुर देउवा।